यदि तपाईको बैंक खातामा करोडौं रुपैयाँ छ तर शरीरले साथ दिएन भने त्यो सम्पत्तिको के अर्थ हुन्छ? धेरै मानिस गाडी र व्यवसायका लागि दिन रात मेहनत गर्छन्, तर आफ्नो शरीरलाई समय दिँदैन। याद राख्नुहोस्, हाम्रो स्वास्थ्य खर्च होइन। व्यक्तिगत स्वास्थ्य भनेको भविष्यको सबैभन्दा ठुलो लगानी हो। आउनुहोस्, आजको केही बेर हामी बुझ्छौँ कि किन व्यक्तिगत स्वास्थ्य जीवनको पहिलो प्राथमिकता हुनुपर्छ। एउटा गाउँमा दुईजना साथीहरू थिए। पहिलो साथी दिनभर काम गर्ने, पैसा कमायो, तर खानपान, निद्रा र व्यायामलाई त्यति बेवास्ता गर्ने, मतलब नगर्ने। दोस्रो, कमाउनु खानु भन्दा पनि पहिलो प्रायोरिटी आफ्नो स्वास्थ्यलाई दिने, बिहान सबेरै उठ्ने, एक्सर्साइज गर्ने, मर्निङ वाक गर्ने, खाना खाँदाखेरि कुन खानाले आफूलाई स्वस्थ बनाउँछ त्यो खानाहरू छनौट गरेर खाने, मानसिक शान्तिका लागि ध्यान गर्ने, सबै बानी बसाल्यो। परिणाम के भयो? 10 वर्षपछि जब उनीहरूको 10 वर्षपछि पहिलो साथी कमाउन त धेरै कमाएको थियो, गाडी पनि छ, घर पनि छ, सबै कुराहरू छ, तर ऊ अस्पतालको बेडमा थियो। दोस्रो साथी आफ्नो परिवारसँग खुसी जीवन बिताइरहेको थियो। यो कथाले तपाईहरू बुझ्न सक्नुहुन्छ कि स्वास्थ्य नै जीवनको एकदमै मुख्य आधार हो। स्वास्थ्यले नै जीवनको गुणस्तर निर्धारण गर्छ। अब कुरो आउँछ, यो व्यक्तिगत स्वास्थ्य भनेको के हो त? What is personal health? व्यक्तिगत स्वास्थ्यको कुरो गर्ने हो भने यसको लागि पाँचवटा पक्ष यदि हाम्रो सन्तुलनमा छ भने हामी स्वस्थ भनेर मान्छौँ। डब्लुएचओले दिएको परिभाषा अनुसार पनि हामी शारीरिक रूपले कहीँ दुखाइ छैन, चोटपटक छैन, समस्या छैन भन्दैमा पनि मान्छे स्वस्थ छ भन्न सक्दैन। व्यक्ति स्वस्थ तब मात्रै कहलिन्छ जब ऊ शारीरिक रूपले स्वस्थ छ, दोस्रो मानसिक रूपले स्वस्थ छ, तेस्रो भावनात्मक रूपले स्वस्थ छ, चौथो सामाजिक रूपले स्वस्थ छ र पाँचौं भनेको आध्यात्मिक स्वास्थ्य राम्रो छ। जब यो पाँचै क्षेत्र सन्तुलित हुन्छन्, हाम्रो जीवन अझै अर्थपूर्ण बन्छ। पाँचै रूपले भनेको शारीरिक रूपले पनि स्वस्थ हुनु पर्यो, मानसिक रूपले मानसिक स्वास्थ्य राम्रो हुनु पर्यो, भावनात्मक स्वास्थ्य राम्रो हुनु पर्यो, सामाजिक स्वास्थ्य, सामाजिक सम्बन्ध राम्रो हुनु पर्यो र आध्यात्मिक चेत हुनु पर्यो। अनि मात्रै जीवन आहा भन्छ नि, अर्थपूर्ण बन्छ। किन अहिले स्वास्थ्य सङ्कट बढिरहेको छ? अहिलेको समयमा हामीलाई थाहा छ, हस्पिटल यति धेरै भयो, डाक्टरहरू यति धेरै भयो, स्वास्थ्य कर्मीहरूको कमी छैन, दबाई मेडिसिन्सको कमी पनि कमी छैन, तर पनि आज धेरै मानिससँग के छ? तनाव, अनिद्रा, मोटोपन, मधुमेह, उच्च रक्तचाप, चिन्ता, थकान। आखिर किन? दबाई पनि छ, डाक्टर पनि छ, हस्पिटल पनि छ, सबै सर्भिसहरू उपलब्ध हुँदा हुँदै पनि मान्छे किन रोगमाथि रोगका शिकार भइराखेको छ भने तपाईँहरू विचार गर्न सक्नुहुन्छ। हामी दिन प्रतिदिन रोग बढ्दै जानु, रोगीको सङ्ख्या बढ्दै जानुको कारण यसो हेर्दै गर्दाखेरि गलत खानपान, मोबाइल र स्क्रिनको एकदमै अत्याधिक प्रयोग अहिलेको समयमा, एकदमै कम शारीरिक गतिविधि, फिजिकल एक्सर्साइज नगर्ने बानी, अनियमित दिनचर्या, लाइफ स्टाइललाई त्यति मतलब नगर्ने, मानसिक दबाव र हामी रोग आएपछि उपचार खोज्छौँ, तर स्वास्थ्य जोगाउने बानी बनाउन ढिलो गर्छौँ। अब व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउने सातवटा आधार स्तम्भहरू छ, बेसहरू। There are seven bases to make our personal health better. त्यो के के हो त? पहिलो आउँछ पर्याप्त निद्रा। तपाईँ राति मस्तले कमसेकम 7देखि 8 घन्टाको क्वालिटी स्लिप भन्छ, त्यो लिनुहुन्छ कि लिनुहुन्न? Quality sleep is important. Next, सन्तुलित आहार। सन्तुलित आहार भन्ने बित्तिकै प्राकृतिक हुनु पर्यो र पोषणयुक्त हुनु पर्यो। जिब्रोको स्वादलाई मात्रै मिठो हुने खाना होइन कि, आँखाले हेर्दा राम्रो देखिने मात्रै खाना होइन कि, हाम्रो मुटु, किडनी, कलेजो, फोक्सो र दिमागलाई चाहिने विशेष न्युट्रिसन्स भएको खाना छानिराखेका छौँ कि छैनौँ? तेस्रो आधार स्तम्भ व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउने नियमित शारीरिक गतिविधि छ कि छैन? हरेक दिन कम्तीमा आधा घन्टा या त हिँड्ने वा एक्सर्साइज गर्ने, फिजिकल एक्सर्साइज गरिराखेका छौँ कि छैन? चौथो, जति एक्सर्साइज इम्पोर्टेन्ट छ त्यति नै इनफ वाटर, पर्याप्त पानी पनि हाम्रो शरीरको लागि एकदम जरुरी छ। शरीरलाई आवश्यक पानी नियमित रूपमा पिउने। पाँचौँ, व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउने पाँचौँ आधार स्तम्भ भनेको सकारात्मक सोच। मन स्वस्थ भए शरीरले पनि राम्रो साथ दिन्छ, तर मन नै यदि स्वस्थ छैन भने शरीर जति राम्रो भए पनि त्यो काम नलाग्ने अवस्था पनि हुन्छ। छैठौँ आधार स्तम्भ भनेको तनाव व्यवस्थापन। र तनाव व्यवस्थापनको लागि सबैभन्दा राम्रो माध्यम, राम्रो टुल भनेको ध्यान, प्राणायाम वा श्वासको अभ्यास गर्ने। सातौँ भनेको निरन्तर सिकाइ र आत्मअनुशासन। भनिन्छ, जो सिक्न छोड्छ ऊ बाँच्न पनि छोडिदिन्छ के। त्यसैले चाहे तपाईँको उमेर जतिसुकै होस्, चाहे जुनसुकै अवस्थामा होस्, यदि सिक्ने बानी छ भने त्यो बानीले तपाईँको स्वास्थ्यमा निकै ठुलो परिवर्तन ल्याउँछ। सिक्ने बानीले पनि तपाईँको स्वास्थ्य धेरै राम्रो हुन्छ। अब यहाँहरू कमेन्टमा लेख्नुहोस् कि तपाईँ दिनमा कति पानी पिउनुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, अन्तिम पटक व्यायाम कहिले गर्नुभयो, आफ्नो अनुभव पनि सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ स्वस्थ जीवनतर्फ यात्रा सुरु गर्न चाहनुहुन्छ भने आजै एउटा सानो कमिटमेन्ट गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस् कि म आजदेखि आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनेछु। र यो वाक्य कमेन्टमा लेख्नुहोस् कि फर्स्ट हेल्थ। यो भिडियो आफ्नो परिवार र साथीहरूसँग पनि सेयर गर्नुहोस्। अर्को हप्ता हामी यसैको यो व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउने सेसनकै दोस्रो भाग लिएर आउनेछौँ र दोस्रो भागमा स्वास्थ्य बिग्रिनुको वास्तविक कारणहरू र दैनिक बानीको प्रभाव, यसको बारेमा हामी छलफल गर्नेछौँ। अवश्य नै पनि त्यो भिडियो हेर्नुहोला। आजलाई यहाँहरूको दिन शुभ होस्, यहाँहरूको रात एकदमै राम्रो होस्, यहाँहरूको स्वास्थ्य धेरै राम्रो होस्। नमस्कार, यहाँहरूको जय होस्, मङ्गल होस्।